अहिले सरकारका प्रवक्ता हुनुहुन्छ जगदीश खरेल, जो जेनजी आन्दोलनअघि पेसाले पत्रकार। बुधबार पत्रकार महासंघ भक्तपुर शाखाले आयोजना गरेको एक कार्यक्रममा उहाँ नै वक्ता हुनुहुन्थ्यो। पत्रकारिता पृष्ठभूमि भएका र लाइन मिनिस्ट्रीको नेतृत्व गरेका कारण पनि स्वाभाविक रूपमा उहाँले सत्य तथ्य समाचार प्रवाह गर्न मिडियाको भूमिकाबारे नबोल्ने कुरै भएन। त्यसैले पनि पत्रकार सरी कार्यक्रममा उहाँले निर्वाचनको छेकोमा भ्रामक सूचना र मिथ्या सूचनालाई निरुत्साहित गर्न मिडियाको जिम्मेवारी सम्झाउनुभयो।
अहिले अब हेर्नुहोस्, चुनाव आउँदैछ। चुनाव आइरहेको सन्दर्भमा सबैभन्दा बढी सञ्चार माध्यम सजग हुनुपर्नेछ। तपाईँले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युज दिनुभयो भनेदेखि त्यसले गर्दाखेरि समग्र चुनावलाई नै प्रभाव पार्न सक्छ।
पूर्व सञ्चारकर्मी समेत रहनुभएका सरकारका प्रवक्ता खरेलले अरूलाई मिथ्या सूचनाको ज्ञान बाँड्दै उहाँले मङ्गलबार भएका समाचारको खण्डन गर्ने अवसरका रूपमा समेत प्रयोग गर्नुभयो।
तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन। तर मिडिया आउटलेटहरू जसरी देखिराखिएको छ, यसलाई कसरी भन्नुहुन्छ तपाईँहरू?
खण्डन त व्यक्ति र अधिकारीको अधिकारको कुरा भयो। चुनावमा आफू उठ्ने नउठ्ने बारे आफूले अहिलेसम्म कुनै निर्णय नलिएको उहाँको दाबी थियो। स्पष्टीकरण दिने क्रममा उहाँले उपस्थित पत्रकारलाई तथ्यपरक, सन्तुलन र विश्वसनीयताको सिद्धान्त पनि सम्झाउनुभयो।
म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो।
सञ्चार मन्त्री भएका नाताले उहाँले यसरी मिडिया र पत्रकारितासँगै सम्बन्धित संस्थाको कार्यक्रममा मिडियाको धर्म स्मरण गराउनु सामान्य र स्वाभाविक नै हो। तर उहाँले आफ्ना बारेमा आएका समाचारको खण्डन गर्दै गर्दा सत्य के हो भन्ने कुरा बताउनु भएन। समाचार के थियो भने प्रधानमन्त्री सुशीला कार्कीले सोमबारको मन्त्रीपरिषद बैठकमा 3 जना मन्त्रीको राजीनामा मागिएको थियो। प्रधानमन्त्रीको भाषा के थियो सरकारका प्रवक्तालाई जति अरूलाई थाहा हुने कुरै भएन। त्यो 11 मिनेट चान्चुनको आफ्नो सम्बोधनमा मन्त्री खरेलले त्यो विषय उल्लेख नै गर्नु भएन। सञ्चार माध्यममा आएका समाचारको खण्डन गरिरहँदा मन्त्री खरेलले मन्त्री परिषदमा भएको संवाद भने लुकाउनुभयो। उहाँले लुकाएको कुरा जुन मिडियामा सार्वजनिक भइसकेको छ त्यो हो प्रधानमन्त्रीले क्याबिनेट बैठकमा मन्त्री खरेललाई समेत लक्षित गर्दै भन्नुभयो, नागरिक सरकारको रूपमा गठित मन्त्री परिषदमा रहेका दलीय राजनीतिमा सक्रिय हुनु उपयुक्त होइन। चुनावमा उम्मेद्वार हुने हो भने मन्त्री पद छाड्नुहोस्। प्रधानमन्त्रीले राजीनामा मागेका 3 मन्त्री उहाँसहित खेलकुद मन्त्री बब्लु गुप्ता र कुलमान घिसिङ थिए। तर तिनैजना मन्त्री अहिले प्रधानमन्त्रीले राजीनामा मागेपछि आफू दलमा आबद्ध नभएको भनिरहेका छन्। कुलमान घिसिङकै कुरा सुनौन उहाँले त केसम्म भन्नुभयो भने कुनै पार्टीको सदस्य नै होइन। यसअघि माओवादी केन्द्रमा संलग्न रहेका कुलमानले आफ्नै अगुवाईमा उज्यालो नेपाल पार्टी खोलेको, त्यो पार्टी रासोपासँग एकता गरेको र आफू रासोपाको उपसभापति भएको कुरा समेत स्वीकार गर्नु भएन।
तपाईँ यदि नागरिक जगमा बनेको सरकारको मन्त्री हो भने रासोपाको नेता कसरी, रासोपाको नेता हो भने नागरिक सरकार जगमा बनेको सरकारको मन्त्री कसरी?
आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। म कुनै पनि पार्टीको सदस्य छैन।
यो अभिव्यक्ति सुन्नेले त भनिसकेका छन् कि मन्त्री घिसिङले झुटो बोल्नुभयो कि त सार्वजनिक तथ्यलाई इन्कार गर्नुभयो, यो उहाँले नै जान्ने कुरा भयो। मन्त्री खरेलले जस्तै पछि अर्को खण्डन उहाँले पनि गर्नुहोला। तर आधा वा अपुरा तथ्य वा भनाइ राखेर भ्रम सिर्जना गर्ने काम सरकारमै रहेका जिम्मेवार मन्त्रीहरूले गर्नु कति जायज हो? के मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीले 3 मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ताको राजीनामा माग्नु भएको होइन? मन्त्री परिषदको औपचारिक बैठक सकिएपछि तिनैजना मन्त्रीसँग अलग्गै तपाईहरूले मलाई सहयोग गरिदिनु पर्यो भनेर भन्नुभएको होइन? कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्ता अब चुनावमा उठ्ने कि नउठ्ने वा उहाँहरूले निर्णय गर्नुभयो कि भएन, खास प्रश्न यो होइन। मूल प्रश्न के हो भने प्रधानमन्त्रीले राजीनामा माग्नु भएको हो कि होइन? अनि प्रधानमन्त्रीले राजीनामा मागेपछि मन्त्रीको कुर्सीमा टाँसिरहनु पर्ने के छ? जवाफ अहिले दिने कि पछि? कतै प्रधानमन्त्रीले शङ्का गरे जस्तै चुनावका लागि पदीय हैसियत र सरकारी स्रोतको दुरुपयोग गर्ने नियत त होइन?
त्यसभन्दा पनि महत्त्वपूर्ण विषय के हो भने हामी प्रधानमन्त्री पद्धतिमा छौँ। प्रधानमन्त्रीले औपचारिक वा अनौपचारिक रूपमा मन्त्रीसँग राजीनामा मागेपछि मन्त्रीले बाझेर वा स्पष्टीकरण दिँदै हिँडेर बस्ने होइन। आफूले राजीनामा दिए आफ्नै मान्छेलाई मन्त्री बनाउनुपर्छ भन्दै शर्तबाजी गर्दै बस्ने होइन। यदि कुनै मन्त्रीले त्यसो गरेको हो भने त्यो नैतिक होइन, जिम्मेवारी होइन, सही होइन। बरु सरक्क राजीनामा दिएर घन्टी बजाउन हिँड्ने हो कि डमरू बजाउन हिँड्ने हो गर्वका साथ। जेनजी आन्दोलन र बलिदानको सम्मान पनि त्यही हो।